नम्बर 4, भटभटेमा यसरी नै बसेर दुवैतिर खुट्टा पारेर पुच्छर अलिकति उठाएर ग्राममा अँगालो मारेर परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, टुक्क टुक्क गर्दै रुन्छन् हाम्री सीता भाउजू, परदेशबाट के भो भनी सोध्छन् राम। हे धनी बाउकी एक्ली छोरी कहिल्यै बिना गर्नु, ए आफ्ना हो त्यति मात्रै कहाँ हो र एउटै गाउँमा प्यारा र्यारे नपार्नु, पारिहाल्यो भने सबैले मुखैमा एक भन्छु तपाईँहरूलाई दुई भन्ने ल। ए घरबारै बिगार्यो साली कमला, विमला त पहिला गइन् दोकान सम्हाल्न भन्दै पुच्छन्, जता सुँगुर च्वाचुवा गर्यो उतै बाहुन कुद्छन्। बस्यो उठ्यो बस्यो, नाचो सोल्टा नाचो सबैले। झार दिया अरे बाके बर्दिया सबैले दिल चुरा के अरे बाके बर्दिया दिल चुरा के बन्यो ये क्या। वाह, भन्ने बित्तिकै साइकल आयो, ताली। साइकलको ह्यान्डल उत्तर, त्यो पुच्छर दक्षिण पार्नु त। बस सिटमा बस। मानिलिनुहोस् यो भटभटेको डाइको यो बाइक हो, यसलाई भटभटे मानौँ, उहाँ भटभटे कुदाउने मान्छे। अब यो पछाडि बस्ने मान्छे को कसरी बस्छ म तपाईँहरूलाई सिकाउँछु। नम्बर 1, यो भटभटे है मान्ने। भटभटेमा भटभटेमा यसरी बसेर लडाउँदा है फेरि नकुदाउने, यसरी बसेर एकैतिर खुट्टा पारी मिलाएर सपक्क सारी काखमा झोला राखेर लडिन्छ कि भनी दाहिने हातले काँध समातेर भटभटेमा बस्ने मान्छे कि आमा कि सानीमा कि ठुलेमा कि बडेमा कि भाउजू माइजू कि काकी कि दिदी हुनु पर्छ। यसरी चिन्ने नम्बर 1, आफ्नो मान्छे यसरी चिनिन्छ भटभटेमा। अब अर्को, यसरी नै बसेर त्यो पनि कैँची हानेर अलिकति पुच्छर उठाएर छातीर हात गनेममा काँधमा कसाएर भटभटेमा बस्ने मान्छे कि 16 वर्ष कि 17 वर्ष कि 18 19 20 21 22 कि 23 वर्ष कि गर्लफ्रेन्ड हुनु पर्छ। नम्बर 2। नम्बर 3, भटभटेमा यसरी बसेर दुवैतिर खुट्टा पारेर बिचमा छोराछोरी राखेर, छोराछोरी छैन भने जेब्रा झोला राखेर भटभटेमा बस्ने मान्छे कि ससुराकी छोरी कि जेठानकी बहिनी ठ्याक्कै आफ्नै साथै बुढी हुनुपर्छ। तपाईँ हाम्रा बुढी बस्नु नि यसरी अँगालो मार्न बुढी भन्यो भने छ्या मान्छेले के भन्छ भन्ने। हामीलाई पनि मोटरसाइकलमा बुढी बसोस् त्यो पनि यसरी गड्याममै खोइ कता हो भाइ, यतै हो, गड्याङ्गै अँगालो मारेर भन्ने चाहना हुन्छ नि, मार्दैन। नम्बर 4, भटभटेमा यसरी नै बसेर दुवैतिर खुट्टा पारेर पुच्छर अलिकति उठाएर ग्राममा अँगालो मारेर भटभटेमा बस्ने मान्छे बुढी त बुढी नै हो कि साथी कि छिमेकी कि आफ्नो त हुँदै होइन, अर्काकै बुढी हुनुपर्छ। नारी राम्रो सारीले सारी राम्रो पारीले गाठी गाठी कुरा गर्छ, खाटी खाटी कुरा गर्छ बोके दारीले। नारी राम्रो कत्रो कराएको सारीले। हस्, तपाईँको नाम के? ए यदुमे यदुनाथ सुगति, उहाँलाई धन्यवाद छ, साइकल ल्याइदिनु भयो, मलाई सघाइदिनु भयो। भटभटेमा हामी कसरी बस्छौँ भन्ने कुराको मैले जानकारी गराएँ। अब तपाईँहरूले काहीँ भटभटे देख्नुभयो, आफ्नो अगाडि कुद्यो भने त्यहाँ बस्ने मान्छेको स्टाइल हेरेर तपाईँले चिन्नुहुन्छ को रहेछ भनेर। हवस्, तपाईँलाई धन्यवाद, साइकल लिएर जानु है। अब चिन्नुहुन्छ नि भटभटेमा को कसरी बस्छ भनेर चिन्नुहुन्छ है। छिमेकीको चाहिँ अलिक अप्ठ्यारो भयो, छिमेकीको चाहिँ अप्ठ्यारो भएर त्यसो नगर्नु होइन। मैले गाउने गीतहरूमा अलिकति म केही सन्देश दिन खोजिरहेको हुन्छु, केही मेसेज दिन खोजिरहेको हुन्छु, अनि मात्रै सुरु हुन्छ। तेरो बाउ पोते। Ready? 1 2 3 4। ताली बज्नु पर्यो। आँसु झर्दै परदेशीले हाम्रा राम दाजु, आँसु झर्दै परदेशीले हाम्रा राम दाजु, आँसु झर्दै परदेशीले हाम्रा राम दाजु। रावण आयो बुलेटमा चढी सीता भाउजू, रावण आयो बुलेटमा चढी सीता भाउजू, रावण आयो बुलेटमा चढी सीता भाउजू, रावण आयो बुलेटमा चढी सीता भाउजू। बुलेट गयो पटक छिरो होटलमा नारायण, बुलेट गयो पटक छिरो होटलमा। सीता भाउजू झ्याप भइन् दुईटा बोतलमा, सुनको सिक्री सुनैको तिहारी। सीता भाउजू रावणसँग डेटिङमा सालबारी। परदेशमा राम दाजुको पसिना तर, सीता भाउजू रावणसँग बुलेटमा सारा। एक बार बोलिए दुर्गा माता की। यताबाट ताली बज्दैछ तर यता बजिरहेको छैन, म हेरिरहेको छु। परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु। टुक्क टुक्क गर्दै रुन्छन् हाम्री सीता भाउजू। परदेशबाट के भो भने सोध्छन् राम दाजु, ग्वाक ग्वाक गर्दै रुन्छन् हाम्री सीता भाउजू। बाबा तिमी बिना बाँच्नै सक्दिन, बाबा तिमी बिना हाँस्नै सक्दिन। आगो लाग्यो काँचकारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा। गोरो मुहार सधैँलाई कालो भो, धोती च्यातिएर एक भित्ताको टालो भो। एक बार बोलिए कृष्ण कन्हैयालाल की। भाइ मलाई मसँग हेर्ने, यो हाम्रो समाजमा घटिरहने काहीँ काहीँ सुनिने हाम्रा घटना हुन्। यस्ता घटना हाम्रा छरछिमेकमा त्यस्ता कोही रावण छन् भने काहीँ कसैलाई नसोधिकन आफैले 3-4 ठाउँ खुट्टा भाँच्ने हुन्छ। एक बार बोलिए रामचन्द्र भगवान की जय। सम्पूर्ण युवाहरू राम भए हुन्छ, रावणलाई कुटुम्ब कुटुम्ब सल्लाह गर्नु पर्दैन। त्यस्ता रावण हाम्रा गाउँमा आउन नपाउन् भन्ने हेतुले मैले गीत बनाएको। यसरी नै म यस्तै गीत बनाउने क्रममा मैले एउटा गीत बनाएको थिएँ। त्यो गीत चाहिँ अदालत, सर्वोच्च अदालतले फैसला गरेर हटाइदिनु भनेर मैले हटाइदिएँ। ब्राह्मण समुदायकै गीत थियो। ब्राह्मणहरू बिग्रिनु हुँदैन। ब्राह्मण भनेको कर्म गर्ने, ब्रह्म जान्ने जो पनि ब्राह्मण हुन्छ, तर बाहुन हुँ भनेर जहाँ रक्सी खानेले खानु हुँदैन भनेको थिएँ। तर उहाँहरूले नै मलाई कारवाही गरेर गीत हटाइदिनु भयो। गीतले के भन्थ्यो भने ओल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, छेत्री बाहुन रक्सी खाउन् राईले जनै लाउन्, यति हुन बाँकी छ भने सुन्न मिल्छ होइन? गाउन अप्ठ्यारो हुन्छ भने गाउँदिनँ फेरि। देउरालीको चुचे ढुङ्गा देवी भन्दै पुज्छन्, जता सुँगुर च्वाचुवा गरेर उतै बाहुन कुद्छन्। यस्तो छ।
गाउन मिल्छ? मिल्छ भन्दा पहिले पहिले बाहुन लाग्थ्यो, सुँगुरलाई देख्दा राम राम बाटै काटो भन्थे होइन, घरमा गएर पुरा नुहाइदिए सुन पानीले यस्तो गरेर यसो गरेर फिर फिर पार्थे। पहिले पहिले बाहुन लाग्थ्यो सुँगुरलाई देख्दा, अहिले सुँगुर आफै लाग्छ बाहुनलाई देख्दा तातिन्छ। गाउन मिल्छ? ल गाउन मिल्छ अरे भाइ। त्योभन्दा पहिले मेरा आमा दिदीहरूलाई पुरानो गीतबाट सम्झाउन चाहन्छु। मुखमा हान्नु जस्तो लगाऊ अनि गाउँदै जाउँ। झापा सुरुङ्गा रेडी, मुखमा हान्नु जस्तो। हे धनी बाउकी एक्ली छोरी कहिल्यै बिना गर्नु, ए आफ्ना हो त्यति मात्रै कहाँ हो र एउटै गाउँमा प्यारा र्यारे नपार्नु। पारिहाल्यो भने अब फिर्ता हुन्न गाई भैँसी होइन, तिमीलाई जस्तो मलाई त्यस्तो अरूलाई केटा कस्तो हुन्छ कस्तो, त्यही भएर बिहे नगर्नु है केटा, ध्यान दिएर सुन। मेरी सासु कस्ती भलिबल जस्ती, मेरो सालो कस्तो रेलगाडी जस्तो, मेरो जेठा कस्तो राता मकै जस्तो, मेरो ससुरो कस्तो। मेरो मुखमा हान्नु सबैले मुखैमा एक भन्छु तपाईँहरूलाई दुई भन्ने ल। एक तिन जस्तै पढाइ रहेछ नि, चेलीबेटी रिसाउन पाइँदैन है। अब कुरा काटी हिँड्ने आइमै कुरा, कुरा काट्दै हिँड्छन् पकाइ भात, भरेभरका बेला हुन्छन् गाउँका बुहारी, आफ्नै घरको कुरा गर्छन् थाहा छैन फेरि। मेरो पो यस्तो, मेरो पो यस्तो, मेरी सासु यस्ती ससुरो उस्तो, चमेलीको खोइ हेर कति मजाको, मुसु मुसु हाँस्दै कति लाजाको, मेरी आमा रातो बिरामी, तातो पानी दिने कोही छैन, ससुराकी छोरी त घरमै छे, तर मेरी अर्धाङ्गिनी कहिल्यै भएन, न त दुःख देख्यो न त पिर, बोल्नै हुन्न कुदिहाल्छ माइततिर। ए मेरो खप्परै यस्तो मेरी बुढी कस्ती सुई खुट्टी जस्तै, उसका साथी कस्ता लाम खुट्टे जस्ता, उसको बोली कस्तो मकै फड्के जस्तो, नुनालको मकै हुन्छ नि। मेरो खप्परै यस्तो भाउजू मुखमा सबैले सबैले मुखमा हान्नु। यो सबैजनाले जतिसम्म ताली बजाएर म नाच्ने के सबैले प्लिज सबैले हजुर बारो रेडी 1 2। बुढी लिन ससुराली म गएको, पालै पालो सबको गाली मैले खाएको, ससुराले गाउँका मान्छे भेला पारे, श्रीमतीकै अगाडि झ्याको झारे। मेरो ज्वाइँ यस्तो, मेरो ज्वाइँ उस्तो, सम्झिनी यति मेरी सम्झी उस्तो, कप्ले बाटो ज्वाइँ हेर कति मजाको, छोरीलाई कमैनालाई घरमै सजाको, तिनकी छोरी राख्नु अरे पूजेर, हर हर गङ्गे भनेर, मिठो मिठो राम्रो राम्रो के के घिचे, सोधी सोधी दिनु अरे किनेर, सत्य मागौ कलियुगको, छिमेकीले ठेर पारी सल्काइदियो आएको। ए मेरो खप्परै यस्तो मुखमा जस्तो, मुखमा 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 हाल्नु जस्तो। अब यस्ता सासू, यस्ता ससुरा, यस्तो सालो, यस्तो जेठान होइन, यस्ता सम्झी सम्झिने त के बाँच्नु त, मुखैमा त हान्नु त होइन। अब राम्रो भएर समाजमा राम्रै कुरा गर्ने, राम्रा हुने, सानो चित्तको नभएको मान्छेलाई पो मुखमा नहान्नु त, यस्ता मान्छेलाई त मुखैमा हान्नु। यो गीत गाउनुभन्दा अगाडि बिहे गरेको थिइनँ, गाई पछाडि बिहे गरेको, झन्डै छोरी फिर्ता भएन। तर मेरो बुढी चाहिँ मोटी छ होइन, मेरी बुढी कस्ती भन्दाखेरि चाहिँ बुढीका गाउँतिर गीत गाउन गयो भने चाहिँ यस्तो भन्छु, मेरी बुढी कस्ती, बुढीले यसो हेर्छ नि त, भन्दिनँ भन्छु। तेरो बाउ थोते किन गाली गरेको मलाई? अब हाम्रा चाहिँ नि दारी पनि साना, पाखुरा पनि साना साना, म मान्छे सानो बजाउ भयो, खत्रै डान्स हान्न आएको जस्तो लाग्यो होइन। जुत्तामा जुत्ता मेरो, जुत्तामाथि धोती, धोतीमाथि कमिज मेरो, शिरमा ढाका टोपी, चार जात 36 वर्णको यो फुलबारी, यो फुलबारीको महु बोके दारी। म खान्छु पान, म खान्छु पान, म खान्छु पुच्का, मेरो मन दुख्छ, म खान्छु थुक्पा, I love you Rupa. फुटेको गिलासमा सर्पको विष, अहिलेसम्म थाहा छैन कि तिम्रो कमिज, मेरो ड्याड टिचर, मेरी आमा मिस। नेपालको हिरो हुँ म, गौराजाको डन, ड्याड एन्ड ममको म ओन्ली वान सन, हातमा गन, ब्याङ ब्याङ ब्याङ। ओ ल्याङल्याङ पार्टीहरू ओके छ त, देऊ देऊ चोखो माया देऊ, बदलामा मसँग चोखै माया ल्याऊ, सबैले बदलामा मसँग चोखै माया ल्याऊ रे। I love my life, खोलामा डाइभ हानेर फर्केको छ मेरै गर्लफ्रेन्ड गाई। रक्सीको भिलेन, पोलिसको भिलेन, खोर्सानी पिरो, म तिम्रो हिरो। म खान्छु अचार, के छ नि विचार, म खान्छु केराउ, ज्योतिषलाई हेराउ, म खान्छु बोडी, सुहाउँछ जोडी, चमचमे पानी पर्यो धरती भिज्ने गरी, म माया गर्छु जुनी बित्ने गरी, मुना मदन सरी, म तिम्रो इन्द्र हुँ, तिमी मेरी परी। नेपालको हिरो हुँ म, गौराजाको डन, ड्याड एन्ड ममको म ओन्ली वान सन, हातमा गन ल्याङ। ओके छ त, देऊ देऊ चोखो माया देऊ, बदलामा मसँग चोखै माया ल्याऊ, बदलामा मसँग चोखै माया ल्याऊ। हल्ला चाहिँ हल्ला। हामी साना साना पाखुरा हुने खुट्टा हुनेलाई पनि कराउन। गाउँमा घर छ मेरो, घर मुनि बारी, बारी मुनि ततर ततर तरा तत तत। भाइ तालीहरू। शाली कमला, शाली कमला यो पुरानो गीत हो, रमाइलो लाग्न सक्छ। अगाडि अगाडि बसेकोलाई चाहिँ अलिकति एनर्जी आउनु पर्यो है। गोली तुम्बा बोकी बारै बिगार्यो। साली कमला विमला त पहिला गइन् दोकान सम्हाला। साली कमला विमला त पहिला गइन् दोकान सम्हाला। हल्ला गरौँ, म एक भन्छु दुई भन्नुपर्छ है ल। 1 2 5 7 12। मलाई हेर। बत्ती तन्त लक्षण भाकी भनेर म हिँड्थे, सुखमा सुख के कम थियो र न दुःख नै दिन्थे। आइमाईको मन के खालको हन बुझ्नलाई सकिन नि। गिटी कुटी बोकीथे आन्टी सुईको चापो ठोकीथे, सातो फुत्लो गइगो हरि बिजोग भइगो। कुल्लुकेले आँखा लायो घर बारै बिगार्यो। साली कमला बिमला त पहिला गइन् दोकान सम्हाला। मलाई माया गर्छु भन्छौ। त्योभन्दा अगाडि मैले अघि स्वीकृति लिएको गीत छ, त्यो ल्याङल्याङको छेउमा छ लुवाङतिर भन्ने बजाऊ। आपसरुङ्गा सकौँ न, गौराटातिर जाउँ अनि जाउँला न। नाच्ने गीत हो यो। कसले ताली बजाउँदैन कसम होला लुतै आइजा। हे हे ध्यान दिएर सुन्नु है। नम्बर 1, पल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, पल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन। राधे राधे। छेत्री बाहुन रक्सी खाउन राईले जनैला। मन्दिरो पानी चाम्रो मधुखीलाई आयो राम्रो। मन्दिरो पानी चाम्रो मधुखीलाई आयो राम्रो। मधुखीलाई आयो राम्रो। मधुखीलाई आयो राम्रो। नाच्यो झुम्के नाच्यो बाडुली कम्मर भाँच्यो, नाच्यो झुम्के नाच्यो बाडुली कम्मर भाँच्यो, बस्यो उठ्यो बस्यो उठ्यो। 1 2 3 4। अब जम्मा तिनवटा लाइन छ, ध्यान दिएर सुन बहिनी। देउरालीको चुचे ढुङ्गा देवी भन्दै पुच्छन्, देउरालीको चुचे ढुङ्गा देवी भन्दै पुच्छन्। जता सुँगुर च्वाचुवा गर्यो उतै बाहुन कुद्छन्। लम्बिरो सुपानी चाम्रो मधुखीलाई गयो राम्रो। लम्बिरो सुपानी चाम्रो मधुखीलाई गयो राम्रो। मधुखीलाई गयो राम्रो। मधुखीलाई गयो राम्रो। रमाइलो गरौँ, ताली बजाउँ प्लिज। 1 2 3 4। अब जम्मा दुई लाइन छ, ध्यान दिएर सुन्नु, रिस उठ्यो भने माफ गर्नु होला। पहिले पहिले बाहुन भाग्थे सुँगुरलाई देख्दा, पहिले पहिले बाहुन भाग्थे सुँगुरलाई देख्दा, अहिले।
सुँगुर आफै भाग्छ बाउलाई देख्दा। रङ्गिरो सुपारी चाम्रो मधुखीलाई जागयो कि राम्रो, रङ्गिरो सुपारी चाम्रो मधुखीलाई जागयो कि राम्रो, मधुखीलाई जागयो कि राम्रो, मधुखीलाई जागयो कि राम्रो। नाच्यो झिल्के नाच्यो, नाच्यो झिल्के नाच्यो, बाडुली कम्मर भाँच्यो, भाँच्यो भाँच्यो भाँच्यो, बस्यो उठ्यो बस्यो, नाच्यो सोल्टा नाच्यो सबैले। अब जम्मा एक लाइन छ, ध्यान दिएर सुन्नुहोस्, मैले क्षमा पनि मागेको छु। ओल्लो खोलमा पल्लो खोलमा मकै राख्ने खोलमा, ओल्लो खोलमा पल्लो खोलमा मकै राख्ने खोलमा, कसैले नि जातपात फ्याल्नु हुँदैन जाँड रक्सीको झोलमा। रङ्गिरो सुपारी चाम्रो मधुखीलाई जागयो कि राम्रो, रङ्गिरो सुपारी चाम्रो मधुखीलाई जागयो कि राम्रो, मधुखीलाई जागयो कि राम्रो। धन्यवाद चेलीबेटीहरू, तिहारमा कल गर्नु होला। तिहारमा सम्पर्क गर्नु भनेको तर सबै त दिन सकिँदैन, फोनबाट धन्यवाद भन्छु। अब बाँकी बर्दिया फेरि पनि भन्छु, मैले यो अहिले जुन गीत गाएँ म अहिले पनि भन्छु, मैले ब्राह्मण समुदायप्रति मेरो लक्षित होइन। ब्राह्मण भनेको एकदम कर्मले महान हुनुहुन्छ, ब्रह्म जानेको कर्म गर्ने ठुलो मान्छे ब्राह्मण हो, जो पनि ब्राह्मण हुन सक्छ। तर बाहुनलाई मात्रै भनेको, मैले ब्राह्मणलाई भनेको होइन। ब्राह्मण र बाहुनमा धेरै फरक छ। त्यस कारणले काहीँ कतै मसँग रिस उठ्यो भने कसम मलाई क्षमा गरिदिनुहोस् दसैँको उसमा। त्योभन्दा पनि रिस उठ्यो खाने गरेको छ भने खानै छोडिदिनुहोस्। हाय अरे छोडी, हाय अरे ताली पिट्रे। मेरे दिल में बात बता के फिर क्यों डेरा कर दिया, मेरे दिल में बात बता के फिर क्यों डेरा कर दिया, अरे बाके भर दिया दिल चुरा के अरे बहनियों ये क्या कर दिया, अरे बाके भर दिया दिल चुरा के अरे बहनियों ये क्या कर दिया। ताली कम भइरहेछ। आहा तिम्रो बाउ अमरीश पुरी देखाउँछ रे शान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान। तिम्रो बाउ अमरीश पुरी देखाउँछ रे शान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान। दबङ जस्तो हान्न गएको उत्तम पार्दिया, अरे बाके बर्दिया, सबैले दिल चुरा के अरे बाके बर्दिया दिल चुरा के ऐ बहिनी। एकचोटि उत्तरबाट दक्षिणसम्म ताली बजाउँदा। राति आउँदा तिमी मलाई बत्ती देखाउने, तिम्रो भैया इतना लम्बा कट्टी देखाउने, झन्डै मेरो दारी काटे हो मान्छेले। तिमीले नारा नारा कट्टी देखाउने, तिम्रो भैया इतना लम्बा कट्टी देखाउने, जानी जानी मेरो नयाँ पाइजामा फाडिदिया, अरे बाके बर्दिया दिल चुरा के आए बहिनी ये क्या कर दिया, अरे बाके बर्दिया दिल चुरा के आए बहिनी।
मेरो साथी रेडी। ब्लड प्रेसर राम्रो हुन्छ, मुटुलाई राम्रो काम गर्छ, बजाउनु। अझै बजाउनु। उनलाई लेकर भाग्ने मेरो पुरा भयो धोको हो, उसको बाउले पत्ता करके झ्याप्पै गाडी रोको, गाडीबाट झारेर मलाई ठोक्नु ठोको। उनलाई लेकर भाग्ने मेरो पुरा भयो धोको हो, उसको बाउले पत्ता करके झ्याप्पै गाडी रोको। बोको सहित गाडी बेगम रे बुब्रुम झार दिया, अरे बाके बर्दिया, सबैले दिल चुरा के, अरे बाके बर्दिया, दिल चुरा के अरे बहनों ये क्या कर दिया। अरे बाके, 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 अरे बाके, अरे बाके, अरे बाके, अरे बाके, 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 अरे बाके, अरे बाके बर्दिया, दिल चुरा के हरे ये क्या कर दिया। धन्यवाद चेली। सबैको दसैँ राम्रो छ, राम्रो हुनुपर्छ। दसैँ भनेको ठिक्क आफूलाई चाहिने, आफूले सक्ने, आफूले थाम्न सक्ने, घरमा शान्ति हुने, अशान्ति नहुने दसैँ होइन। हामीले गरेका छौँ र गर्दै आएका छौँ। हाम्रा भाइ बहिनीलाई पनि त्यही सिकाउनुपर्छ। घाँटी हेरी हाड लिने, खुट्टा हेरेर पहाड चढ्ने भन्ने कुरा त्यो हामी गरिरहेका छौँ, गर्नुपर्छ। दसैँको धेरै धेरै शुभकामना छ। दसैँको धेरै धेरै शुभकामना, मङ्गलमय शुभकामना मेरा हजुरबा हजुरआमा, बुबा आमा, दाजुभाइ दिदीबहिनी, काका काकी, मामा माइजू, अङ्कल आन्टी, नाति नातिना, नातिका साथीहरू, भान्जा भान्जीहरू सबैजनालाई दसैँको मङ्गलमय मुरीका मुरी, क्विन्टलका क्विन्टल शुभकामना दिन चाहन्छु। सोल्टाहरू जो धेरै हल्ला गर्नुहुन्छ, कराउनुहुन्छ, घाँटी च्यात्तिनेहरू, उहाँहरूलाई पनि शुभकामना छ। तपाईँहरू हुनुहुन्न भने हामीलाई मजा पनि आउँदैन कि चाहिन्छ बेला बेला बिचबाट ए बोके भन्ने पनि चाहिन्छ। तर अरूलाई नराम्रो लाग्ला बोके भन्दा मलाई चाहिँ राम्रो लाग्छ, भन्नुहोस्। राम्रो छ तपाईँहरूको जुन हल्लाले एउटा रमाइलो ल्याउँछ, उज्जवल ल्याउँछ। गौरादाको चाहिँ मलाई एउटा याद आउँछ, कराउनु। र सम्पूर्ण आयोजक मित्रहरू जो हुनुहुन्छ उहाँलाई धेरै धेरै मनैदेखि अभिवादन गर्न चाहन्छु, कृतज्ञ हुन चाहन्छु। मलाई बोलाइदिनु भयो, यसरी एउटा भेट्ने माहौल बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो हरि भाइ, हरिजी, त्यसै गरेर जति पनि सम्पूर्ण सदस्य हुनुहुन्छ।